सक्नुभयो तपाईँ? आठपल्टमा चाहिँ यति उभारे। दुई दिने बिहाको आज दोस्रो दिन। आज फेरि यहाँनिर हामी चाहिँ रोज गार्डनको गेटमै आइपुगेका छौँ। रोज गार्डनको एन्ट्री पोइन्टमा आइपुगिसकेका छौँ। र कहाँ भित्र जानुपर्ने हो हामी? भित्रै जानु हो? भित्रै जानु हो? ल भित्रै जाउँ। र आज पनि दुई दिने बिहाको दोस्रो दिनमा हामी फेरि यहाँ रोज गार्डन पुगिसकेका छौँ हामी केटाहरूसँग। र यो ब्लग फेरि आउँदैछ, कडा ब्लग आउँदैछ है भिडियो चाहिँ। यहाँ यो फेटा लाउँदै गरेको चाहिँ अब यो चाहिँ ठुलो जिम्मेवारी छ फेटा लाउनेहरूको चाहिँ हो। एकदमै बिहानदेखि बेलुकैसम्म तैनात हो उहाँहरूको चाहिँ। हजुर, दस्तुर अनुसार चाहिँ उहाँहरूको चाहिँ एकदमै कडा नियम अनुसार चाहिँ उहाँहरूको चाहिँ एकदमै जिम्मेवारी चाहिँ कडा छ। ल यहाँ हाम्रो फेरि आज डे 2 को शुभ विवाह समारोहको हाम्रो सिल्ली नृत्य गर्ने हाम्रा नानीहरू भाइ बहिनीहरू यहाँ फेरि तयारीमा छ
कथा भनिदेऊ न सुमन भाइ यार।
रहेछ। बिहानको यो चाहिँ नास्तामा चिया चमेनासँग खानुपर्ने यो रहेछ। हुन्छ, thank you. हस्, thank you. चिया चाहिँ कहाँ रहेछ हौ? चिया यहाँ हो? चिया चिया। दुई दिने बिहाको आजको दोस्रो दिनको चिया चमेना चाहिँ यस्तो छ, वाचिप्पा अनि फ्रेन्च फ्राई। ए आम्मामा, तपाईँ त फेरि कति लकी, भिडियो खोल्नु मात्रै पर्छ, तपाईँ त उपस्थित भइहाल्नुहुन्छ फेरि हो। आमामामामा,
आउँछ होला नि त मेरो फलोवर्स पनि अरे होइन।
thank you, thank you. आइदिनु पऱ्यो नि, आउनु पऱ्यो नि तपाईँहरू जस्तो।
गुड मर्निङ सबैजनालाई।
हुन्छ, खोइ खै चिया चमेना भएन?
कस्तो मिठो मिठो चिया त म माम खाएर आएको।
ए हो, तपाईँ त रेडिमेड हो नि तपाईँ, रेडिमेड हो है,
म त खाना पकाएर बिहान अलिकति आएर चाहिँ आएँ। ढुक्कै हुन्छ बेलुका फेरि बेला पाक्ने केही न।
रेडिमेड हो तपाईँ होइन?
ओके, खै म घुमाइदिउँ न क्यामेरा।
र सेवाते हाम्रो तेस्रो प्रदर्शन रहेको छ लाक्सिली नितु राई र नबिना राईकोबाट लाक्सिली।
Powerful. बसौँ।
हल्का रहेछ हौ ब्रदर पर।
ए हुन्छ जानु।
माछा सिली अथवा भालुको सिली, माछा सिली अथवा भालुको सिली।
सक्नुभएको?
खिचिरहेको हुन्छ कि
सक्नुभएको? तपाईँ सक्नुभयो?
म त हालिदिइहाल्नु हो।
खतम। सक्नुभयो तपाईँ?
म खाएँ सकेँ।
आठपल्टमा चाहिँ यति उभिएर
डाउन गर्नु झ्या। यो बोकेर हिँड्दा वाक्कै लाग्नु थाल्यो। अब त म पो बोकेर हिँड्छु अब कन्टिन्यू।
आठपल्टमा यति चाहिँ उब्रेछ।
फेरि लाइभ जाँदैछ।
फेरि लाइभ जाँदैन फेरि।